दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर सँग रहेको घन्टीलाई दबाउन नबिर्सनुहोला। भिडियोलाई एउटा लाइक गरिदिनुहोला र आफ्नो विचारहरू कमेन्ट बक्समा लेखिदिनुहोला। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कपनका निरा आचार्यको हत्यामा संलग्न भन्दै विनोद विश्वकर्मालाई शनिबार झापाबाट पक्राउ गर्यो। आइतबार पत्रकार सम्मेलन गरी सार्वजनिक गर्ने क्रममा प्रहरीले झापामा बाउन्सरको काम गर्ने विनोद कसरी काठमाडौँ आइपुगेर किन उनले निराको हत्या गरे भन्ने घटनाक्रम पनि खुलाएको छ। प्रहरीका अनुसार मेचीनगर नगरपालिका 10 का विनोद काठमाडौँ आउनु अघि झापाको बेबी लाउन्जमा बाउन्सरको काम गर्थे। त्योभन्दा अगाडि उनी बालबच्चाहरूलाई कराते सिकाउँथे। झापामै हुँदा उनलाई क्यासिनोको लत लाग्यो। उनी ऋण लिएरै भए पनि क्यासिनोमा जुवा खेल्न थाले। यही क्रममा उनलाई 3 लाख रुपैयाँ ऋण लाग्यो। सुरुमा त ऋणको कुरा उनले चुपचाप राखे, तर जसै घर परिवारसम्म कुरा पुग्यो उनी घरबाट निकालिए। घर परिवारले फर्केर नआइज भनेपछि उनी काठमाडौँ आए र ठमेलको भाइब्रेन्ट क्लबमा बाउन्सरकै काम गर्न थाले। उनको मासिक कमाई 15,000 रुपैयाँ थियो। उनी सुरुमा नयाँ बस पार्कमा डेरामा बस्ने गर्थे। कोठा भाडा तिर्न नसकेपछि भक्तपुरको लोकन्थलीमा गाउँकै एकजना भाइसँग बस्न थालेको प्रहरीले अनुसन्धानबाट खुलेको छ। कोठा भाडा तिर्न नसकेपछि भक्तपुरको लोकन्थलीमा गाउँकै एकजना भाइसँग बस्न थालेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। उनले एक महिना अघि मात्र भाइब्रेन्ट क्लबको काम छोडेको पनि प्रहरीले जनाएको छ। केन्द्रीय अनुसन्धान ब्युरोका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश आचार्यका अनुसार वैशाख 7 गते बिहान 10 बजेदेखि 11 बजेको बीचमा उनी लोकन्थलीबाट बस चढेर चाबहिलको केएल टावर पुगेका थिए। त्यसपछि हिँड्दै कपनको सरस्वती नगर गएका थिए। त्यहाँ सडकमा हिँडिरहँदा उनको आँखा भाँडा बर्तनको पसल निरु किचनको सञ्चालक निरा पाण्डे आचार्यमाथि पर्यो। निराले घाँटीमा सुनको सिक्री लगाएकी थिइन्। सिक्री देखेर विनोद लोभिए। एसएसपी आचार्यले भनेका छन्, आर्थिक अवस्था नाजुक भएका बेला सिक्री लुट्न पाए आफ्नो समस्या हल हुन्छ भन्ने सोचेर उनी लुटपाटको योजनासहित 2 बजेतिर निरु किचनभित्र छिरे। भाँडा किन्ने बहानामा पसलभित्र छिरेका उनी सिक्री लुट्ने मौका हेर्दै थिए। त्यही बेला निराकी छोरी र भतिज चिया लिएर पसलमा आइपुगेपछि उनको योजना तुइयो। उनी भाडा किन्न पैसा नपुगेको भन्दै एटिएमबाट झिकेर ल्याउने बहानामा बाहिर निस्किए। त्यति बेला 2 बजेर 33 मिनट भएको थियो। त्यसपछि उनी नजिकै एउटा पसलमा गएर चुरोट तान्न थाले। त्यतिन्जेल उनको ध्यान निरुको पसल कहिले खाली हुन्छ भन्नेमै थियो। ठ्याक्कै 10 मिनटपछि 2 बजेर 44 मिनटमा उनी फेरि निरुको भाडा पसलमा छिरे। यसपछि सरासर भित्र गएर काउन्टरमा बसेकी निरुलाई सुरुमै पछाडिबाट हातले हिर्काएको एसएसपी आचार्यले बताएका छन्। निराले प्रतिकार गर्न खोजेपछि उनको मुख थुनेर भुइँमा लडाएर पसलमै भएको छुरीले पटक पटक प्रहार गरे। विनोदले प्रहरीलाई दिएको बयान उद्धृत गर्दै आचार्यले भनेका छन्, निराको घाँटी, छाती र पेट गरी 20 ठाउँमा छुरा रोपिएको देखिन्छ। यसरी निराको हत्या गरेपछि विनोदले उनको घाँटीबाट सुनको सिक्री झिकेर काउन्टरमा भएको 1200 रुपैयाँ पनि लुटेर निस्किए। निरामाथि प्रयोग गरेको छुरा पनि उनले आफै बोकेर हिँडेको प्रहरीले जनाएको छ। प्रहरी अनुसन्धानमा उनी 3 बजेतिर निरु किचनबाट निस्केर भित्री बाटो हुँदै गोपीकृष्ण हल पुगेको देखिएको छ। त्यहाँबाट सफा टेम्पो चढेर 3:15 बजेतिर चावल स्थित एसी कम्प्लेक्सनिर झरेका थिए। उनी बाइक चढेर जडीबुटी चोकसम्म आइपुगेका थिए। जडीबुटीबाट फेरि अर्को बाइकमा उनी लोकन्थलीको आँखा अस्पतालसम्म पुगेको अनुसन्धानबाट खुलेको छ। लोकन्थली पुगेपछि उनले एउटा पसलमा फ्रुटी किनेर खाएको र 4 बजेतिर आफ्नो कोठामा गएको प्रहरीले जनाएको छ। यसबीच निराको हत्यामा प्रयोग गरिएको छुरा मनोहरा खोलामा फालेको उनले प्रहरीमा बयान दिएका छन्। यता विनोद निराको हत्या गरेर निस्केपछि 3:30 बजेतिर एकजना महिला निरालाई पैसा तिर्न भनेर पसलमा छिरेकी थिइन्। निरालाई नदेखेपछि ती महिलाको श्रीमानलाई उनले फोन गरेकी थिइन्। निरु किचनबाट करिब 300 मिटर पर योगेन्द्रको अर्को पसल छ। योगेन्द्र निराका श्रीमान हुन्। उनीहरू त्यही पसल भएको घरको फ्ल्याटमा बस्ने गर्थे। योगेन्द्रले निरा पसलभित्रै काउन्टरमा वा शौचालय गएको हुनुपर्ने बताएपछि ती महिला भित्र गइन्। त्यही उनले निरालाई मृत अवस्थामा फेला पारिन्। त्यसपछि प्रहरी वृत्त बौद्ध, जिल्ला प्रहरी परिसर काठमाडौँ र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली घटनास्थल पुगेको थियो। निराको शव पोस्टमार्टमका लागि टिचिङ अस्पताल महाराजगञ्ज लगिएको थियो। जिल्ला प्रहरी परिसर र अपराध अनुसन्धान कार्यालयले छुट्टा छुट्टै अनुसन्धान गर्दा पनि धेरै दिनसम्म प्रहरी कुनै टुङ्गोमा पुग्न सकेको थिएन। पसलमा सीसीटीभी फुटेज नहुँदा प्रहरीलाई घटनामा संलग्न व्यक्ति को हो भनेर खोज्न कठिन भएको थियो। सुरुमा 2 दिन प्रहरीले घटनास्थल वरपरका सीसीटीभी फुटेज सङ्कलन गर्यो। प्रहरीको अर्को टोलीले घटनास्थलका स्थानीय निराका आफन्त र शङ्कास्पद व्यक्तिहरूसँग सोधपुछ गरिरह्यो। यता अनुसन्धान चलिरहँदा विनोद केही दिन लोकन्थलीको कोठामै लुकेर बसे। त्यसपछि वैशाख 12 गते सुनको सिक्री बेच्न हिँडे। उनले तारकेश्वर नगरपालिका 10 हिलेटोलमा रहेको पाथीभारा सुनचाँदी पसलमा गएर 98 लालको सिक्री विनोद रसाइलीका नाममा धरौटीमा राखेको र 55,000 रुपैयाँ झिकेको प्रहरीलाई बताएका छन्। त्यसको भोलिपल्टै उनी बनेपा बर्दिवास हुँदै झापा गएका थिए। यो घटनामा अनुसन्धान गर्न ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी विनोद कुमार केसीले बताएका छन्। एउटा टिमले घटनास्थल वरपरको सीसीटीभी फुटेज सङ्कलन गर्यो। फुटेज मात्रै 4वटा हार्ड डिस्क बराबर सङ्कलन भएको थियो, उनले भनेका छन्। हामीले प्रत्येक फुटेज केलायौँ, को मान्छे हो भन्ने कुनै क्लु नभएकाले पहिचान गर्न निकै गाह्रो भयो। उनका अनुसार घटनास्थलबाट प्रहरीले पाएको विवरण र फुटेजमा देखिएका शङ्कास्पद व्यक्तिलाई जोड्दै अनुसन्धान अघि बढ्यो। निराकी छोरी र भतिजसँग लिएको बयानका आधारमा पनि प्रहरीले व्यक्ति पहिचान गर्न खोजेको थियो, तर विवरण फरक परेपछि कुनै नतिजामा पुग्न सकेन। चिनजानकै व्यक्ति पनि हत्यामा संलग्न हुन सक्ने प्रहरीको शङ्का थियो। यसका लागि निराको फोन डिटेल छानबिन गर्दा कुनै पनि शङ्कास्पद विवरण नभेटिएको एसएसपी केसीले बताएका छन्। एक साता बित्दा पनि हत्यामा संलग्न व्यक्ति पक्राउ नपरेको भन्दै प्रहरीको आलोचना हुन थाल्यो। प्रतिनिधि सभा बैठकमा समेत यसको बारेमा प्रश्न उठ्यो। त्यसपछि शुक्रबार मात्रै सीआईबी प्रमुख एआईजी किरण बज्राचार्यको नेतृत्वमा 8 सदस्यीय अनुसन्धान समिति गठन गरियो। प्रहरीले आफ्नो अनुसन्धान घेरा साँगुरो पार्दै लैजाँदा विनोदमाथि शङ्का बढ्यो। त्यसपछि विनोद जान सक्ने सम्भावित सडकका फुटेज पछ्याउँदै गएको एसएसपी केसीले जानकारी दिएका छन्। मास्क लगाएकोले हामीलाई उनको पहिचान थाहा पाउन गाह्रो पर्यो, प्रहरीले भनेको छ। मास्क बिना उनी कस्तो देखिन सक्छन् भनेर हामीले स्केच पनि बनायौँ, तर त्यसबाट खासै मद्दत नपुगेपछि फुटेजकै भर गर्नु पर्यो। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्की अनुसन्धानका क्रममा सयौं प्रहरी खटिएको थुप्रै कल डिटेलहरू र फुटेजहरू हेरेको बताउँछन्। घटनास्थल वरपरको विभिन्न ठाउँमा सीसीटीभी फुटेज केलाउँदा यही व्यक्ति हुन सक्छन् भनेर पहिलो दिन नै शङ्का भए पनि पहिचान गर्न समय लागेको उनको भनाइरहेको छ। अनुसन्धानका सिलसिलामा एसएसपी केसी सहितको प्रहरी टोली शनिबार बिहान 11 बजेतिर लोकन्थली स्थित विनोदका भाइको डेरामा पुग्यो। त्यहाँ प्रहरीले झोला, कपडा र जुत्ता फेला पार्यो, जसमा रगतका दागहरू थिए। प्रहरीले भाइसँग सोधपुछ गरेर विनोदको पहिचान खुलायो, उनको ठेगाना पनि पत्ता लगायो। त्यसपछि दुईजना डीएसपीको नेतृत्वमा उपत्यका परिसर अपराध अनुसन्धान र सीआईबीको टोली विनोदलाई पक्राउ गर्न शनिबारै झापा पुग्यो र जिल्ला प्रहरी कार्यालय झापाको सहयोगमा राति 10 बजे बिर्तामोड 1 स्थित इलाम बस पार्कबाट उनलाई पक्राउ गरियो। पक्राउपछि प्रहरीसँगको बयानमा विनोदले आफ्नो अपराध स्वीकारेका थिए। उनले लुटपाट गर्ने उद्देश्यले जाँदा निराले प्रतिवाद गरेपछि हत्या गरेको बयान दिएका छन्। अहिलेसम्म उनीहरूबीच कुनै सम्बन्ध देखिएको छैन। लुटपाटकै लागि पसलभित्र गएको र निराले प्रतिवाद गर्दा हतियार प्रहार भएको देखिन्छ। एसएसपी आचार्यले भनेका छन्, थप अनुसन्धान भइरहेको छ, पछि अरू कुरा पनि खुल्न सक्छ। निराको मोबाइल अनुसन्धानका लागि फोरेन्सिक ल्याबमा पठाएका छौँ। अनुसन्धानमा राम्रो काम गरेको भन्दै 3 जना डीएसपी अनिल घिमिरे, किरण नेउपाने र सत्यनारायण थापा तथा प्रहरी निरीक्षक निर्मल थापा सहित 18 जनालाई रेकर्डमा रहने गरी पुरस्कृत गरिएको एसएसपी केसीले बताएका छन्।